ल, hello and good morning, good afternoon guys. आज चाहिँ कति गते अरे आज? 13 गते। फाइनली धेरै टाइम पछि गाउँबाट पोखरा फर्किन लागेको है। अहिले दिउँसोको 12 बज्यो। त्यही अब घुम्दै घुम्दै बिस्तारै हेर्दै जानुपर्छ है। काकाले तर खोलिसक्नु भयो। ओ मामी, ल गयो है। मम्मीहरू कोदो टिप्दै हुनुहुन्छ है। टाइम टेबल मिलाएर आउँछौँ फेरि। त्यसले पुग्छ होला नि त, छ के छ नि त। हाँ, सकिन्छ त्यति झोला त। ल गयो, ल ल गाइज, हाम्रो घरबाट राइड सुरु भइसक्यो है। अब भारी धेरै भएपछि यस्तो बाइक हल्लिन्छ। हामी चाहिँ यता गोर्जे हुँदै घुम्दै जाने हो गाइज है, किनभने यता काम पनि छ अलिअलि, अनि कहिलेकाहीँ नयाँ गाउँ घुम्दै जाऊँ न होइन, नयाँ ठाउँ भनेर होइन। त्यही अब भिडियो लामो हुन्छ है, तेल पनि पुग्छ क्या त कि नि थाहा छैन। अहिले चाहिँ हामी घरबाट हिँडेर रखलकामा आइसक्यो है। भ्लग त हाम्रो अब स्टार्ट भइरहेको छ होइन। हेलमेट लुज भएर कस्तो भयो क्या। भिडियो क्वालिटी कस्तो आयो है, त्यही अब दिउँसो चाहिँ घाम लाग्छ, राम्रो आउँछ होइन, अलि राति राति परेपछि हुन्छ। पछाडि अब काका हुनुहुन्छ होइन, दुईवटा झोला छ, वेट गर्ने छ। बाइक नचलाएको नि मैले थुप्रै भयो, गाउँबाट खासै चलाएको छैन, त्योहरू कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको छ। एकचोटि हामी फुल अफरोड गएको थियो होइन, वनको बाटो, त्यो बाटो चाहिँ यही माथिको है। यतापट्टि होला नि। यो चाहिँ हाम्रो जमाना पढेको स्कुल है केटा है। आन्टी, हामी लागेको पोखरा। यो गाडी त यहाँको आएको हो। ल केटा, यहाँबाट चाहिँ अब न्युट्रलमा चलिदिनु पर्छ है, किनभने न्युट्रलमा चलेपछि घरबाट करा छन् है केटा, त्यही भएर बिस्तारै जानुपर्छ नकुदाइकन। ए हरि, के छ के छ लाउरे सर? ठिक छ नि?
पोखरा जाने हो दाइ?
कहिले आएको?
अस्ति आएको।
दाइ, दाइकै झोला होइन, अस्ति आएको, मिजुरी आएको के अटिचिएर आएको थियो नि।
हिजो?
अस्ति हजुरआमा लिएर आउनुभएको थियो नि होइन।
अस्ति आएको नि हामी। कहिले आएको छ नि त?
म थुप्रै भयो, तिहारमा आएको, यताको यतै छ।
दाइको अब यही त बहिनीहरू। ल ल केटा, गाउँमा सँगै पढेको साथी है, अनि भेट भयो, खुसी लाग्यो होइन। अस्ति भर्खरै नेपाली आर्मीमा भर्ती भयो, त्यही है प्रगति गरेछन् केटाहरूले। पढ्न राम्रो नपढे पनि लाउरे भयो होइन। केटाहरूलाई जमानैबाट सर म्याडमले या कोहीले सोध्यो भने पछि के बन्छस् भन्दाखेरि उनीहरूले पुरा लाउरे भन्थ्यो कि सधैँ होइन। हामी चाहिँ के भनौँ के भनौँ भन्थ्यो होइन, जे पाए त्यही भनिदिन्थ्यो। त्यो जसै अब यिनीहरूले म त्यही बन्छु भनेर सोच्यो होइन, त्यही बनेर देखायो। हामी चाहिँ यस्तै भिडियो बनाउँदै हिँड्ने, जोत्तिँदै हिँड्ने है, सेफ राइड हान्नुपर्छ है। यही है केटा गोर्जे गाउँ। अब ड्रोन सोन भयो, अब ड्रोन सटहरू देखाउनु हुन्थ्यो, ड्रोन छैन न गोप्रो छ होइन, अब के गर्ने। यो केटा यो तलको चाहिँ मुग्री गाउँ है पुरै, हामी त्यहीँबाट हुँदै जाने हो। कस्तो देखियो है, अलि टाढा भयो। गाउँतिर यस्तै है, टक्क पँधेर हुन्छ होइन, टक्क लुगा धोयो सुकाइदियो, बेलुका आएर लिएर गयो, आनन्द हुन्छ होइन। यो चाहिँ हाम्रो गोर्जे गाउँको अघि भेटेको साथीहरूको है कुल मन्दिर भन्छ। अब वर्षैपछि पूजा हुन्छ यहाँ है, रमाइलो हुन्छ जे होस्। अनि एकचोटि यही स्कुलमा अघि देखाएको स्कुलमा 7-8 तिर पढ्दाखेरि यही मन्दिर बनाएको डाँडा मुनि बाँझो खेतहरू छ क्या, हामी चाहिँ त्यहाँ पिकनिक खान आएको थियो होइन। अनि त्यही एउटा भलिबल खेलेको, एउटाले सर्ट हानिदिएको तल वनतिर कता कता भिरतिर गएको बल होइन। त्यही पनि हाम्रो एउटा हुन्छ नि हरेक स्कुलमा एउटा दाइजो सरसफाइको लागि राखिएको हुन्छ होइन। उहाँहरूले चाहिँ उहाँ र अनि एक दुईजना गएर खोजेर ल्याएको केटाहरूले बल है बल्ल बल्ल। हामी चाहिँ योचोटि पोखरा अलिकति नयाँ बाटो जाउँ कि भनेर लाग्यो होइन। हेरौँ अब बाटो छ छैन है, के हुन्छ अब। केटा आयो है, आयो सोलिङ, खतरनाक सोलिङ आयो ल। त्यही माथि हेरेर सर हल्का फुल्का माटो हालिदिने भए राम्रो हुन्थ्यो कि, यो त अति नै भयो यार, टायरै दुलो पारिदिन्छ त चुच्चो ढुङ्गाले जाने। अनि यहाँ लड्यो भने के हुन्छ, मान्छेको घुँडासुँडा बाइक सब पचकपुचक हुन्छ, ट्याङ्की स्याङ्की के के छ सब कुटी हुन्छ। यहाँ लड्यो भने मात्र है।
फेरि अलि भङ्गभङ्ग लड्यो भने त गयो त नि, डामाडोल जिन्दगी हुन्छ। अस्ति मेरो साथी चिन्नु भएको होला होइन, केस गुरुङ भ्लग छ है, त्यो पनि सब्सक्राइब हानिदिनु होला। अनि उसले आफ्नो रिमे लिएर आएको थियो पोखरा आउँदै बाटो गाउँ आउँदा, उताबाट अलि अप्ठ्यारो छ भनेर अनि यही सोलिङमा पल्टाएको थियो अरे होइन। तर खासै केही त भएर रहेछ बाइक। तर यताको सोलिङ अहिले अति नै छ क्या, अति नै ठिक्क त छैन कि सोलिङ। हाम्रा छिटो मिठो तर टाइटो टाइटो ढुङ्गा हान्दा चाहिँ है इज्जतै बनाइदियो। मैले 1000को तेल हालेर आएको, पुग्न पर्ने है। खासै टाढा कहाँ गयो त नि, लमतरी गएको हो, त्यति त हो नि, अरू त कहीँ गएको छैन यार। लाइट बालेर हेर्दा अब देखिएछ के अरे, भित्र ट्याङ्की कति छ केही थाहा छैन। लाइट बालेर हेर्दा त तेल देखिएछ। तेल पुग्छ भन्ने आशका साथ जाऊँ के अरे, अब नपुगे बोलाउने हो मान्छे होइन। ग्याङ छन् त पोखरामा तेल लिएर आइज भन्छ आइहाल्छ केटाहरू। बाँध्यो माया जालैभरिमै दुखी छु। हाम्रो वडा चाहिँ तल गयो, वडा गाउँ वडा। अस्ति नै मैले एउटा भ्लग हालेको थिएँ होइन, काकालाई वडा लिन जाँदा भनेर होइन, त्यहीँ जाँदा होइन त्यो वडा लिन यहीँ आएको है म। त्यस काका चाहिँ हिँडेर माथि पुगिसक्नु भएको रहेछ है। बाँध्यो माया हामी चाहिँ फाइनली मुग्री आइसक्यो है। यही हो मुग्री गाउँ। बुलेट जस्तो कराएको होला होइन बाइक त। ओह्रालो आउने बित्तिकै न्युट्रल हाल्ने बन्द गरिदिने होइन। अनि यसरी तर तपाईँहरू चाहिँ बाइकमा तेल छ भने चाहिँ यसरी ओह्रालोमा सकेसम्म यो डिस्क ब्रेक भएको बाइकहरू चाहिँ नचलाएकै राम्रो होइन, चाबी बन्द गरेर। किनभने चाबी बन्द गरेपछि बाइक धेरै छिटो बग्छ क्या होइन, चाँडो गटक्कै जान्छ होइन। अनि हामीले के भन्छ अरे ब्रेक धेरै खेलाउनु पर्छ कि, अनि ब्रेक धेरै खेलाउँदा फेरि डिस्क ब्रेक तात्छ होइन, नतातेर अनि नलाउन सक्छ। त्यही भएर चाहिँ तपाईँहरूले यदि डिस्क ब्रेकवाला हो भने चाहिँ नचलाउँदा हुन्छ है त्यसरी। मेरो त झन् ब्रेक सो पनि सकिएको छ नि, फलाम मात्रै छ, तैपनि यसरी किनभने तेलको नि समस्या भएको, त्यही भएर। यदि फेरि डिस्क प्याड होइन ब्रेक सोवाला हो भने चाहिँ ढुक्क हिँड्दा हुन्छ है, त्यो चाहिँ कहिल्यै केही हुँदैन। त्यो डिस्क प्याड जान्छ त गुड्दा गुड्दै तातेर लगाइदिन्न यार, भेजा बनाउँछ नि। भन्दा भन्दै जहाँ पाए त्यही पानी पनि पाइँदैन, मुत्न पर्यो। अब मुत्तम भने मुत पनि अब भन्दा भन्दै कहाँ आउँछ। बाँध्यो माया जालैमै दुखेकी छोरी अहिले त हामी गते पिरियड गयो भए त ठुम्सीकोट पर्थ्यो होला यार। गोर्जे आउने बेलामा गते पुगिन्थ्यो, यहाँ मुग्री आउने बेला चाहिँ ठुम्सीकोट पुगिन्थ्यो कि मलाई ओह्रालो थियो त्यसो होला।
यताबाट अलिक फेरो पर्छ कि गाई चाहिँ त्यही भएर हो। यताबाट नजिक पर्छ बाटो होइन, यताबाट अलि फेरो पर्छ कि। अनि आज चाहिँ हामी अलि नयाँ बाटो है, के भन्छ अरे पोखरै पुग्ने हो, तर अलि नयाँ गाउँहरू घुम्दै जाऊँ सोचले हो है। अब बाटोमा राम्रो राम्रो लोकेसन भेट्यो भने फोटो खिच्नुपर्छ रोकेर है, थम्बनेलको लागि हाल्नु पऱ्यो नि त, फेरि थम्बनेल हाल्नु पऱ्यो नत्र फेरि भरे भिडियो मात्रै हाल्ने थम्बनेल के हाल्ने भनेर भेजा हाल्छ फेरि। त्यही भएर चाहिँ फोटो चाहिँ हामीले खिच्न पर्छ है, केही नभए नि एउटा दुईवटा चाहिँ खिच्नै पर्छ ल। केटा हो बवालवाला पिङ छ त्यहाँ त यार, आमामा सालको लाक्राको। यसरी बुनिन्छ है हाम्रो गाउँतिर गुन्द्री चाहिँ यसरी बुन्ने है, रोकेरै देखाउन हुन्छ फेरि त्यस्तै भयो होला। नेक्स्ट टाइम देखाउँला है रोकेर चाहिँ। अहिले चाहिँ सजिलो उडुडु छुप्पा। उलुलु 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 उलु। एकचोटि काका र म जाँदाखेरि हेरे त्यो समयमा डिला यत्रो सर्प यसरी ठडिएको यार, गोलीमा त रफ्तार दिइदिएको नि मैले त्यति बेला त कहाँ बिङबिङै ठडिएको नि, अझ ठडेर पाप्पै पारिदियो भए त यहाँनिर पोखरा पुगिन्जेलसम्म त चिल्लिम भनेको भेजा हानिदिएर भनेर ठिङ्गिङै ठडिएको यार। औ बाँध्यो माया जाने।